म मनबहादुर केसी, जय किसान माध्यमिक विद्यालय नरायणपुर 6 बाँकेको शिक्षक र यो विद्यालय बाँके जिल्लाको नरायणपुर गाउँपालिका बाँके जिल्लाको पूर्वी भागमा अवस्थित एउटा पालिकामध्ये जुन सुगम जिल्लामा भए पनि अलिकति विविध कुराले यो दुर्गम स्थलमा पर्ने पालिकाको रूपमा लिइन्थ्यो पहिला। तर यति बेला बिजुली, बाटोघाटो, शिक्षा चाहिँ धेरै विकास भइसकेको अवस्था पाउन सकिन्छ। आज हामी खास गरी यो टोपेन्द्र बुढा सरको युट्युब च्यानलबाट यो जय किसान माविमा कार्यरत बाल विकास शिक्षकसँग केही उहाँको अनुभव सेयरिङ गर्दैछौँ। उहाँले नरायणपुरमा करिब 47 वर्षदेखि आफ्नो अध्यापन कार्य गर्नुभयो र आज उमेर हदको कारणले करिब 60 वर्ष पुग्दै गर्दा भोलिबाट उहाँ चाहिँ बिदाई भएर स्कुलबाट जाँदै हुनुहुन्छ र अब यो 47 वर्षसम्मको उहाँको एउटा अनुभवलाई हामीले यति बेला तपाईँहरू माझमा प्रस्तुत गर्न गइरहेका छौँ। र सर हुनुहुन्छ यस जय किसान माध्यमिक विद्यालय भोजपुर बाँकेका बाल विकास शिक्षक कैलाश प्रसाद तिवारी सर। सर स्वागत छ तपाईँलाई। अनि सरले 47 वर्षदेखि स्कुलमा पढाउँदै आउनु भएको छ। भोलि तपाईँको अन्तिम समय भइरहेछ स्कुल आउनेमा। अब यो होइन कि फेरि स्कुल आउन मिल्दैन भने होइन, तर औपचारिक रूपमा तपाईँ एज अ टिचर भएर स्कुल आउने समय चाहिँ अब कम हुँदैछ। त्यो 47 वर्ष अगाडिको पहिलो दिन र भोलि सिद्धिँदै गरेको एक दिन कस्तो अनुभूति भइरहेछ सर?
यस्तो छ सर, अब अहिलेसम्म त शिक्षामा मैले काम गर्दै आएको हो। पहिलाको समयमा चाहिँ एकदम अप्ठ्यारो थियो, शिक्षा एकदम अप्ठ्यारो थियो जस्तो लाग्छ कि एकदम शिक्षाको धेरै कमी थियो पहिलाको।
पानी ल्यायो
यो तपाईँले 47 वर्ष अगाडि पढाउने काम सुरु गर्नुभयो अध्यापन, त्यो बेला नरायणपुरमा विद्यालयको अवस्था कस्तो थियो, यो ठाउँको शिक्षा कस्तो थियो, समाज कस्तो थियो, एकपल्ट सम्झिनुहोस् न।
विद्या पहिलाको 2035 सालमा यस्तो थियो, विद्यालय थियो, प्राविको विद्यालय चारवटा मात्रै थियो।
अरू त मलाई थाहा छैन।
यो नरैनापुर गाउँपालिकामा चारवटा विद्यालय मात्र थियो। एउटा निवाबी विद्यालय यो गाउँपालिका मध्ये भनौँ बरु सोनारी क्षेत्र भनौँ, एउटा विद्यालय यही विद्यालय मात्र
त्यो बेला त एकदम दुर्गम एरिया थियो नि यो।
दुर्गम थियो, शिक्षाको एकदम कमी थियो। यो भारतबाट शिक्षकहरू आउँथे, कोही पढाउँथे।
नेपालको हुनुहुन्थेन।
नेपालको एकजना हाम्रो तारानाथ न्यौपाने सर थिए मात्रै एकजना, अरू पुरै इन्डियाका शिक्षक।
अनि
र यो निवाबी विद्यालय, निम्न माध्यमिक विद्यालय पहिला भन्थ्यो जय किसान विद्यालयलाई पञ्चायती कालमा।
हजुर हजुर,
फेरि अब यो नरैनापुर 6 वार्डमध्ये र यताको पनि एउटा विद्यालय मात्रै थियो।
शिक्षा त अब यत्रो वर्ष पढाउनु भयो, तपाईँले पढाएको विद्यार्थीहरू धेरै माथिल्लो तहसम्म ठाउँसम्म पोस्ट होइन, अब यहाँ नरायणपुर मात्रै होइन कि विभिन्न ठाउँमा छरेर बस्नु भएको छ। बहुत राम्रो मर्यादित पोस्ट के भन्छ एउटा पेसाको रूपमा शिक्षालाई लिइन्छ होइन, एउटा गुरु भनेको चाहिँ कर्म त्यो बाटो देखाउने मार्गदर्शकको रूपमा लिइन्छ। तपाईँले पढाएका विद्यार्थीहरू कहाँ कहाँ पुगेको त्यस्तो अनुभव छ?
विद्यार्थीहरू धेरै मान्य मन्त्रीसम्म बनेछन्, डाक्टर इन्जिनियरसम्म बनेछन्, वकिलसम्म बनेछन्।
हजुर, ती विद्यार्थीहरू फर्केर कहिले भेट्नु भएको छ?
भेट्छन्, अहिले पनि भेट्छन्। अब त्यो विद्यालय चाहिँ
कतिको खुसी लाग्छ तपाईँलाई? कतिको खुसी लाग्छ त्यो बेला भेट हुँदाखेरि?
मलाई चाहिँ धेरै खुसी लाग्छ, तिनीहरूले धेरै आदर सम्मान गर्छन् विद्यार्थीले।
अब तपाईँको समयावधि अनुसार अन्तिम अन्तिम भइसकेका छ, विद्यालय छोड्ने भन्ने सम्झिँदाखेरि तपाईँको मनमा कस्तो उत्पन्न हुन्छ, के सोच आउँछ?
विद्यालय यस्तो छ, शिक्षा यस्तो पेसा हो, शिक्षा पेसा कहिले पनि सिक्दैन, जति पनि ज्ञान प्राप्त गर्दै जाने त्यो ज्ञान कहिले पनि अन्त हुँदैन। शिक्षा पढाउने त विचार अहिले पनि छ, विद्यार्थीलाई पढाउने, उत्प्रेरित गर्ने, विद्यार्थीहरूलाई समाजमा बस्ने
यो घरमा बस्ने दिन भयो भने रिटायर्ड लाइफ, तपाईँको जीवन घरमा बस्ने दिन आयो भने के गर्नुहुन्छ सर?
हो। अब अहिले पनि परोपकारको भावना मेरो छ, विद्यार्थीहरूलाई पढाउने सिकाउने र समाजमा बस्ने, समाजको विकास गर्ने, परोपकार गर्ने।
हजुर। अनि अब बाल विकासबाट तपाईँ रिटायर हुँदै हुनुहुन्छ र तपाईँले जागिर सुरु गरेको केही समय बितिएको बेलामा अथवा तपाईँले 8-10 वर्षमा प्राविमा नाम पनि निकाल्नुभयो।
प्राविधिक
दुर्भाग्यवश तपाईँले गरेको मेहनत चाहिँ अब भाग्यले खान पाइएन होइन, 42मा।
2042मा मैले लोकसेवाको परीक्षामा लिखित मौखिक दुवैमा पास गरेँ।
तर मेरो चाहिँ समस्या के थियो, नागरिकता नभएको कारणले मलाई चाहिँ अलि निष्कासन भयो।
हजुर। पछि नागरिकता बनाउनु भयो नि?
पछि मेरो 43मा मैले बन्यो, 42मा निस्केको थियो, 43 एक वर्षपछि बन्यो। मेरो बुवाको नागरिकता पनि थिएन।
तपाईँले 47 वर्ष बाल विकासमा पढाउँदा बाल विकासमा टिचरको लागि के चुनौतीहरू छन्?
अब चुनौतीहरू धेरैहरू छन्। मैले आफ्नो कहिले हार खाएका छैन, शिक्षा पेसामा कहिले हार खाएका छैन।
हजुर। जस्तै पढाउँदाखेरि अवरोध, गाह्रो कुरा।
र मलाई पनि कमान्ड थियो, अहिले पनि कमान्ड छ। कमान्ड मेरो छ, चाहे प्रावि हो, चाहे निभावी हो, चाहे मावि हो।
हजुर।
मलाई यति कमान्ड छ कि विद्यार्थीहरू केही न केही गएपछि क्लासमा अरू सिकाउने नै छु, त्यो प्रेरणा गर्ने नै छु।
नहीं ऊपर चाहे होए ऊपर देखो, ऊपर
तपाईँको 47 वर्षको अनुभवले बाल विकासलाई सुधार गर्न पर्छ।
यो भावना
बाल विकास त जड हो नि त, सुरुवाती हो नि होइन?
जड हो सर।
अब बिउ एउटा राम्रो भएन भने भोलि राम्रो फल्दैन भने जस्तै त्यो बिउ अथवा त्यो बाल विकासलाई राम्रो बनाउन तपाईँले जाँदै गर्दा केही सल्लाह, कस्ता त्यस्तो सल्लाहहरू दिन चाहनुहुन्छ?
अब साना साना बच्चाहरूलाई जति पनि माटोको भाँडो जस्तै जति पनि राम्रो बनाइदिन्छ
हजुर। अब हामीले बाल विकास त खासमा पढाउने त होइन, त्यहाँ पढाउँदैन, एउटा हेबिटको बानी बनाउँछौँ नि त हामीले होइन, बानीको उत्पादन गर्छौँ। तपाईँको अनुभवमा 47 वर्षको अनुभवले बाल विकासमा के चाहिँ टिचरले गर्न पर्छ भन्ने जस्तो लाग्छ?
बच्चाहरूलाई सदैव चाहिँ सधैँ तिनीहरूलाई बच्चालाई उत्प्रेरित गरेर तिनीहरूको मनोबल चाहिँ उत्प्रेरित गरेर बढाउनुपर्छ। माया ममता आफ्नै बच्चा जस्तो एकदम मिलेर तिनीहरू घुलमिल गरेर आफ्नै बच्चालाई एकदम बिल्कुल यस्तो बनाउँछु, त्यो बच्चालाई चाहिँ एकदम उत्प्रेरणा दिनु।
हस्, धन्यवाद तपाईँलाई आफ्नो विचार राखिदिनु भएको।
हमरो इंटरव्यू ले लो।